नेपाली कांग्रेसमा प्रवेश गरे मिराज ढुङ्गाना। जेनजी आन्दोलनलाई लात हान्दै कांग्रेसमा प्रवेश गरेको भन्दै देशैभरिबाट विरोध। आचार संहिता कडाइका साथ अनुगमन गर्न निर्वाचन आयोगको निर्देशन। सोमबार रातिदेखि निर्वाचनमा मौन अवधि, अनलाइन सोसल मिडियामा प्रचार गरी कारबाही हुने। गठबन्धन विरुद्ध विजय भएका तामाङ दोस्रो जितको खोजीमा विकासको सूचीसहित मत माग्दै। उपत्यका शान्त बन्यो, होली एकजना पनि छैन नियन्त्रणमा। निर्वाचन सुरु भएदेखि अन्य पार्टीबाट 5853 नेता कार्यकर्ता कांग्रेसमा प्रवेश गरेको कांग्रेसको जिकिर। रामेछापमा निर्वाचन कर्मचारी सवारी गाडी भिरबाट खस्यो, कस्तो छ त अवस्था, यसको पुरा जानकारी। उम्मेद्वार पाण्डेको समर्थन शङ्कर पोखरेलले। रामेछापमा गाडी दुर्घटना अपडेट, एकजनाको मृत्यु। प्रधानमन्त्री सुशीला कार्कीले देशवासीलाई दिइने यस्तो सन्देश, वर्तमान विषम परिस्थिति सम्हाल्न नेपाली कांग्रेसलाई जिताउन जरुरी छ। कांग्रेसका उपसभापति विश्वप्रकाश शर्मा। कांग्रेसको प्रस्ताव बाकस खोल्नु अघि फागुन 22 गते राष्ट्रिय संवाद गरेर साझा धारणा बनाउनु पर्ने जिक्र। मौन छन् देउवा, के हुन् त उनका रणनीति? भरमको पछि होइन, आधिकारिकताको पक्षमा उभिनुहोस्। उपेन्द्र यादव। बहुजन पार्टीका वरिष्ठ नेता पासवान कांग्रेसमा प्रवेश, यसरी हुँदैछ निर्वाचनको तयारी। निर्वाचनका कारणले भएन होलीको औपचारिक कार्यक्रम। जेनजी अगुवा मिराज ढुङ्गाना गगन थापालाई समर्थन गर्न पुगे सर्लाहीमा। नेकपा जनतामा आशाको नयाँ लहर सिर्जना गरेको छ। माधव कुमार नेपाल प्रलोपा गण्डकी अध्यक्ष शर्मा नेकपामै फर्किए। रूपन्देही 2मा कसैसँग तालमेल वा समर्थन गर्ने नीति लिएको छैन। राप्रपा। शङ्कर पोखरेललाई प्रश्न, दाङको आर्थिक, सहरी र सामाजिक दृष्टिले कस्तो क्षेत्र? आधिकारिक पक्षमा उभिन उपेन्द्र यादवको अपिल। सिराहामा करेन्ट लागेर महिलाको मृत्यु। झापा 5मा हार्ने डरले केपी शर्मा ओलीले विभिन्न हत्कण्डा अपनाउँदै बोलाए ज्योति मगरलाई। केपी ओलीलाई होइन, देशलाई जिताउन आएकी हुँ, ज्योति मगरको जिकिर। रूपन्देही 2मा कसैसँग तालमेल गर्ने नीति लिएको छैन राप्रपा। गगनलाई समर्थन गर्न सर्लाही पुगे जेनजी अगुवा मिराज। रोल्पा र आछाममा उम्मेदवारी फिर्ता लिएको छैन, अफवाह फैलाइयो उज्यालो नेपाल। उपेन्द्र यादवको अपिल, भ्रमको पछि होइन, आधिकारिक पक्षमा उभिनुहोस्। सङ्घर्षको बाटो हुँदै संसदको दौडमा पुनर्जन कुमार सिंहको सिराहा 3मा तीव्र घर दैलो। आइजिपी कार्कीका 100 दिन 5,500 फरार प्रतिवादी पक्राउ, 255 नाल अवैध हतियार बरामद। अरू काम छोडेरै भए पनि मतदान गर्न प्रधानमन्त्री कार्कीको आग्रह। कपिलवस्तुमा टिप्परले टक्कर दिँदा 6 वर्षीय बालिकाको मृत्यु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनका लागि सोमबार राति 12 बजेदेखि निर्वाचन प्रचार प्रसार निषेध अर्थात् मौन अवधि सुरु भएको बताइएको छ। मतदान अघिको 48 घण्टादेखि मतदान केन्द्र बन्द नहुन्जेलसम्म प्रचार प्रसार गर्न नपाइने व्यवस्था रहेको छ। आयोगका अनुसार यो अवधि मतदाताले कुनै दल दबाव बिनै स्वतन्त्र निर्णय गर्न पाउने महत्त्वपूर्ण समय हो। यस अवधिमा राजनीतिक दल, उम्मेद्वार, सञ्चारकर्मी, सञ्चार माध्यम, मतदाताले आचार संहिता कडाइका साथ पालना गर्नुपर्नेछ। आयोगले 4 गतेदेखि 18 गतेसम्म निर्वाचन प्रचारको समय तोकेको थियो। कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीका अनुसार मौन अवधिको उद्देश्य स्वच्छ प्रतिस्पर्धा कायम राख्नु र मतदातालाई शान्त वातावरणमा निर्णय गर्न दिनु हो। विश्वभर नै यो मतदान अघि केही समय प्रचार रोक्ने अभ्यास रहेको उनले बताए। मौन अवधिका कारणले आचरणमा पालना भए निर्वाचनको स्वच्छता र निष्ठता बन्ने आयोगको विश्वास रहेको छ। मौन अवधिमा कुनै पनि किसिमको सभा सम्मेलन, आन्तरिक छलफल र कार्यशाला गोष्ठी गर्न पाइँदैन। मतदान हुनुअघि 48 घण्टा अगावै मतदान स्थल वरिपरि 300 मिटर भित्र क्षेत्रमा राखिएको प्रचार सामग्री हटाउन आयोगले निर्देशन दिएको छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचनका लागि खटिएको कर्मचारी र सुरक्षाकर्मी सवार गाडी रामेछापको भिरबाट खसेको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार रामेछाप नगरपालिका 2 सिरुबारीबाट करिब 100 मिटर तल ना 7 ख 6768 नम्बरको गाडी खसेको छ। उक्त गाडीमा निर्वाचनमा खटिएका कर्मचारी, मतदान अधिकृत, सुरक्षाकर्मी सहित निर्वाचन सामग्री रहेको जनाइएको छ। प्रहरीका अनुसार फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मतपेटिका तथा अन्य सामग्री लिएर मन्थलीबाट रामेछाप नगरपालिका 2 र 3 को मतदान केन्द्रतर्फ जाँदै गरेको गाडी देउराली सिरुबारीको भिरबाट खसेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। दुर्घटनामा गाडीमा कतिजना सवार थिए भन्ने यकिन हुन सकेको छैन। घटनास्थलमा उद्धार गर्न प्रहरी परिचालन गरिएको प्रहरीले जानकारी दिएको छ।
नेपाली कांग्रेसले अन्य पार्टीबाट 5853 जना नेता कार्यकर्ता पार्टीमा प्रवेश गराएको जनाएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा सानेपामा पत्रकार सम्मेलन गर्दै पार्टीका प्रवक्ता देवराज चालिसेले अन्य पार्टीमा संलग्न 5853 जना नेपाली कांग्रेसमा प्रवेश गरेको जानकारी दिएका छन्। घर फर्क अभियान अन्तर्गत पार्टी छोडेर अन्य पार्टीमा गएकाहरू सबै घर फर्किसकेको उनले बताए। उनले भने पार्टी प्रवेश गर्ने नेतृत्वको संख्या करिब 5853 रहेको र समर्थकको संख्या हजारौं रहेको बताइएको छ। पार्टीले आह्वान गरेको घर फर्क अभियान अन्तर्गत पार्टी छाडेर अन्य पार्टीमा गएका साथीहरू प्राय सबै घर फर्किसकेका छन्। निष्क्रिय भएका साथीहरू पुनर्गठित भई सक्रिय काममा जारी छ। उनले पार्टी नेतृत्वको अगुवाई, सुदृढ प्रचार र जनताको अभूतपूर्व समर्थनले पार्टीलाई बहुमतको दिशातर्फ अगाडि बढाएको धारणा राखेका छन्। बदलिएको कांग्रेस बदल्छौँ देश भन्ने नारा व्यावहारिक रूपमा सफल भएको उनको भनाइ छ। पार्टी नेतृत्वको अगुवाई, सुदृढ प्रचार र जनताको अभूतपूर्व समर्थनले पार्टीलाई बहुमत दिशातर्फ लैजाँदैछ। छोटो समयमा पार्टीले चालेको अभ्यास र नयाँ उभयको परिवर्तनको चाहनालाई मूर्त रूप दिन सबै तहबाट साथ प्राप्त भएको बदलिएको कांग्रेस बदल्छौँ भन्ने हाम्रो नारालाई व्यावहारिक रूपमा सफल भएको उनले बताए। प्रवक्ता चालिसेले जनताको आशा गरेको स्थिरता र जवाबदेहिता सरकार अब कांग्रेसको नेतृत्वमा बन्ने दावी गरेका छन्। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले फागुन 21 गते राष्ट्रिय संवाद गर्न प्रस्ताव राखेका छन्। पार्टी मुख्यालय सानेपामा पत्रकार सम्मेलन गरेर उपसभापति शर्माले प्रधानमन्त्रीका उम्मेद्वारको बहस गराउन असम्भव नभएको भए पनि गणना मतगणना अघि राष्ट्रिय संवाद गर्ने प्रस्ताव राखेका छन्। उनले भने चुनाव सकिएको भोलिपल्ट मतगणना गर्नु अघि राष्ट्रिय बहस गरौँ। यदि सरकारले चाह्यो भने सबै राजनीतिक दलहरू सहमत हुनुभयो भने राष्ट्रिय संवाद गर्नका लागि हामी तयार छौँ। बाकस खोल्नु अघि सुशासनको निम्ति सबैभन्दा ठूलो दलले सरकारको नेतृत्व गर्ने, आलो पालो पद्धति भत्काएर 5 वर्ष टिक्ने सरकार बनाउने, जेनजीसहित सबैको मुद्दा साझा बनाउने धारणाका लागि राष्ट्रिय संवाद गर्न आह्वान गरेका छन्। फागुन 22 गते सबै दल मिलेर एउटा धारणा बनाएर पहिलो संसद बैठकबाट कार्यान्वयन गर्ने गरी अगाडि बढ्न सकिने उनको भनाइ रहेको छ। गत निर्वाचनमा सबैभन्दा ठूलो राजनीतिक दलको रूपमा उदाएको नेपाली कांग्रेस यति बेला आन्तरिक शक्ति सन्तुलनको जटिल चरणबाट गुज्रिरहेको छ। चुनाव नजिकै गर्दा निवर्तमान सभापति शेरबहादुर देउवा उपचारका लागि सिंगापुर गएका छन्। त्यसैगरी उनकी धर्मपत्नी आर्जु राणा देउवा पनि यति बेला भारतको धार्मिक भ्रमणमा छिन्। देउवा पत्नी आर्जु मध्य प्रदेशको अगरमालामा जिल्लाको नखेडी स्थित बंगलामुखी मन्दिरमा विशेष हवन र अनुष्ठान गरी ओमकारेश्वर, उज्जैन, महाकालेश्वर दर्शन गरेर थप उपचारका लागि दिल्लीमै रहेका छन्। देउवा दम्पतिले स्पष्ट रूपमा आफूहरूलाई निर्वाचनको कुनै पनि सरकार नभएको सन्देश दिएका छन्। तत्कालीन विशेष महाधिवेशन पक्षधरले आसन्न निर्वाचनमा देउवाको अनुहार देखाउँदा काङ्ग्रेसले चुनावी माहौलमा थप प्रतिकूलता हुने भनेर दावी गरेपछि हाल उनीहरू मौन बसेको स्रोतको भनाइ छ। देउवा निर्वाचनको अघिल्लो दिन फर्किने कार्यक्रम छ। उनी निकट धेरै नेताले यति बेला मौन रहेका छन्। यस्तै गलकोट बागलुङ प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका केन्द्रीय सदस्य तथा गण्डकी प्रदेशका अध्यक्ष यज्ञ बल्लभ शर्मा नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका छन्। जनार्दन शर्माका सारथीको रूपमा रहेका शर्माले चुनावको मुखमा पार्टी छोडेर पुरानै दलमा फर्केका छन्। बागलुङका शर्माले नेकपाका नेताहरू दिनानाथ शर्मा, हितमान साख्य नेकपामा स्वागत गरेका थिए। तत्कालीन माओवादीबाट विद्रोह गरेर जनार्दन शर्माले गठन गरेको प्रलोपामा लागेका शर्मा आइतबार प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका केन्द्रीय सदस्य तथा गण्डकी प्रदेशका अध्यक्ष त्यागेर नेकपा कम्युनिस्ट पार्टी एमालेमा नेकपामा प्रवेश गरेको जनाएका छन्। बाबुराम भट्टराई र जनार्दन शर्माले मार्क्सवादी सिद्धान्त छाडेर समाजवादी आर्थिक कार्यक्रम समेत बनाएको आरोप लगाउने शर्मा पुरानै घरमा फर्केको प्रतिक्रिया दिएका छन्। प्रलोपा मार्क्सवादी सिद्धान्त र समाजवादी अर्थनीति परित्याग गरेको नेकपामै पुनः प्रवेश गरेको उनको भनाइ छ। बागलुङका शर्मा भारतमा तत्कालीन नेकपा माओवादी एकता समाजदेखि संगठन गरेको अनुभव रहेका नेता रहेका छन्। निसीखोला 1 लेवाङका नेकपा एमाले गण्डकी प्रदेश सदस्य अमरसिंह घरतीले नेकपामा प्रवेश गरेका छन्। जेनजी पुस्ताका अगुवा मिराज ढुङ्गाना नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापालाई समर्थन गर्न सर्लाही पुगेका छन्। ढुङ्गाना सहित युवाहरू सोमबार दिउँसो सर्लाही पुगेका हुन्। मिराज त्यस्ता जेनजी अगुवा हुन् जसले गत भदौ 23 गते जेनजी आन्दोलनका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति पाएको थियो। माइतीघरबाट सुरु भएको उक्त जुलुस नयाँ बानेश्वर पुग्ने र सभामा परिणत गर्ने कार्यक्रम तयारी भएको थियो। उक्त आन्दोलनमा घुसपेट हुन साथ मिराजले सबै जेनजीलाई आन्दोलनमा आफूहरूको नियन्त्रण बाहिर गएकोले सबैलाई घर फर्कन आग्रह गरेका थिए। त्यसयता उनको माग पूरा गर्नलाई अहिलेको जेनजी सरकारमा समेत कुनै पहल गरेन। त्यति मात्र होइन, मिराजले प्रधानमन्त्री सुशीला कार्कीलाई समेत भेट्न पाएनन्। उनको टिमलाई सिंहदरबारमा प्रवेश समेत रोक लगाइएको थियो। मिराज ढुङ्गानाले विभिन्न समयमा विभिन्न पार्टीहरूका नेतासँग भेटघाट गर्ने र आफू अनुकूलको अभिव्यक्ति दिँदै आइराखेका छन्। पछिल्लो समय नेपाली काङ्ग्रेसमा प्रवेश गर्न लागेका मिराज ढुङ्गानाले गगन थापासँग केही आर्थिक चलखेल गरेको हुन सक्ने आरोप समेत लागेको छ। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेल यति बेला दाङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार छन्। प्रदेश सरकारको नेतृत्व सम्हाल्दा सुरु गरिएको विकासका संरचना योजनालाई सङ्घीय तहबाट निरन्तरता दिने लक्ष्यसहित उनी चुनावी मैदानमा होमिएका छन्। चुनाव विकास, पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि र दाङको दीर्घकालीन रूपान्तरणमा केन्द्रित रहेर पोखरेलसँग गरिएको कुराकानीमा उनले यस्तो बताएका छन्। यो राजनीतिक उन्नयन होइन, विकासको निरन्तरता सुनिश्चित गर्ने प्रयास हो। प्रदेश सरकारको नेतृत्व गर्दा हामीले विकासको आधारभूत संरचना निर्माण गर्यौँ। प्रशासनिक संरचना, राजधानी, सडक, स्वास्थ्य।
संस्था र शिक्षा विस्तार र दीर्घकालीन पूर्व योजना, तर प्रदेश सरकारको क्षमता सीमित हुन्छ। यो योजनालाई दीर्घकालीन रूपमा स्थायित्व दिन सङ्घीय नीति, बजेट र संयमन आवश्यकता हुन्छ। दाङमा सुरु भएको परिवर्तनलाई राष्ट्रिय प्राथमिकतामा रूपान्तरण गर्न सङ्घीय संसदको भूमिका निर्णायक हुन्छ। त्यसैले मेरो उम्मेदवारी विकासको दोस्रो चरण सुरु गर्ने अभियान हो, उनले बताएका छन्। राजधानी निर्णय कुनै भावनात्मक विषय होइन, दीर्घकालीन निर्णय हो। प्रदेशको भौगोलिक सन्तुलन, प्रशासनिक पहुँच, सहरी विस्तारको सम्भावना र आर्थिक विकासको केन्द्र कहाँ बन्न सक्छ भन्ने आधार निर्माण गरिएको छ। लुम्बिनी प्रदेशको प्रशासनिक केन्द्रको रूपमा देउखुरी उपत्यका चयन गर्नु भनेको प्रदेशको विकासको केन्द्र निर्धारण गर्नु हो। राजधानीले प्रशासन, सेवा, लगानी, शिक्षा, स्वास्थ्य र आर्थिक गतिविधिलाई केन्द्रित गर्छ। दीर्घकालीन विकासको गति पनि यस्तो निर्णय अपरिहार्य थियो, उनले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले देशवासीको नाममा सम्बोधन गर्दै निर्वाचनलाई सफल बनाउनका लागि सहयोग गर्न सबैलाई आग्रह गरेकी छन्। सोमबार गरेको सम्बोधनमा प्रधानमन्त्री कार्कीले चुनावको सबै तयारी पूरा भएको जनाएकी छन्। अब निर्धक्क भएर मतदानमा सहभागी हुन आग्रह गरेकी छन्। अब मेरो पहिलो आग्रह तपाई मतदातासँग छ। मेरो देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोला, उनले भनेकी छन्। उनले सबै काम छाडेर भए पनि यही फागुन 21 गते मतदान गर्न अपिल गरेकी छन्। मतदान गर्ने भनेको चुनावमा चिन्हमा छाप लगाउनु मात्र नभई आफू र आफ्ना सन्तानको भविष्यबारे निर्णय लिने दिन भएको उनले स्मरण गराएका छन्। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन, यो त तपाईँले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो, प्रधानमन्त्री कार्कीले भनेकी छन्। तसर्थ फागुन 21 गते बिहिबारको दिन अरू काम सबै छाडेर भए पनि आफ्नो मतदानमा केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपिल गर्दछु। पूर्व प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधनको पूर्णपाठ यस्तो रहेको छ। आज म एउटा विशेष घडीमा तपाईँहरूसँग मनको केही कुरा राख्न चाहन्छु। हाम्रो देश फेरि इतिहासको महत्त्वपूर्ण मोडमा आइपुगेको छ। आउँदो फागुन 21 गतेमा हामीले आफ्नो आफ्नो देशको भविष्यको फैसला गर्नेछौँ, उनले बताएकी छन्। तर त्योभन्दा अगाडि हामी संस्कृति पर्व होली अर्थात् फागु पूर्णिमा परेको छ, त्यसको पनि हामीले मनाउनु पर्नेछ, उनले दावी गरेकी छन्। त्यस्तै लोक गायिका ज्योति मगरले आफू कुनै व्यक्ति विशेषलाई नभई देशलाई जिताउन चुनावी अभियानमा होमिएको बताएका छन्। झापामा आयोजित नेकपा एमालेको चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले आफू देशको पक्षमा उभिन झापा आइपुगेको प्रश्न पाइने कार्यक्रममा बोल्दै उनले भनिन्, कलाकारले राजनीति गर्नु हुँदैन, चुनावमा उठ्नु हुँदैन भन्ने एक किसिमको हल्ला चलिरहेको छ। यसपटक म केपी ओलीलाई होइन देशलाई जिताउनका लागि यहाँ आएकी हुँ। उनले एमाले अध्यक्ष केपी ओलीमाथि लाग्ने गरेको दम्बको आरोपबारे पनि बचाउ गरिन्। ओलीको स्वभावलाई इमान्दारिता बताउँदै उनले भनिन्, केपी ओलीको दम्ब छ भन्छन्, खासमा इमान्दारिता दम्बका साथ नै निस्किन्छ। सत्य र इमान्दारिता जहिले पनि तितो हुन्छ। उनले सत्य कुरा तितो हुने भए पनि देशलाई अहिले त्यही तितो सत्यता चाहिएको तर्क गरेकी छन्। विभिन्न समयमा उनले नयाँ प्रगतिशील शक्तिहरूको विरोध गर्दै आइरहेकी ज्योति मगरले अहिले केपी शर्मा ओलीलाई जिताउने ध्येयका साथ झापामा पुगेकी छन्। त्यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आम मतदातालाई सार्वजनिक अपिल गर्दै केही तत्त्वबाट सुनियोजित ढङ्गले फैलाएको भ्रम, हल्ला र अफवाहको षड्यन्त्रको जालदेखि सचेत रहन आग्रह गरेका छन्। सप्तरी निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेका अध्यक्ष यादवले चुनाव प्रचारको आज अन्तिम दिन स्पष्ट शब्दमा भनेका छन्, निर्णायक क्षेत्रमा जनताको मत कमजोर पार्न अनेक शक्ति सक्रिय छन्। योजनाबद्ध रूपमा फैलाएको क्षणिक भ्रमले इतिहास बिर्सन लगाउन खोजिएको छ, तर सचेत मतदाता भ्रमित हुँदैन, ऊ आफ्नो सङ्घर्ष सम्झन्छ अपिल गर्दै यादवले भनेका छन्, क्षणिक प्रलोभन र अफवाहको लहरमा नबग्नुहोस्, आफ्नो त्याग इतिहास स्वाभिमान सम्झनुहोस्, अधिकारको रक्षा गर्ने निर्णय लिनुहोस्, सचेत मत बलियो मधेस सुरक्षित भविष्य हाम्रो साझा संकल्प हो, उनले भनेका छन्। अध्यक्ष यादवले मधेसको अधिकार, पहिचान र स्वाभिमान कुनै दान होइन, बलिदानको उपलब्धि भएको स्मरण गराएका छन्। यो अधिकार कसैले उपहार दिएको होइन, मधेसले सडकमा र संसदमा लडेर हासिल गरेको उनले भने। मधेसको सुख दुःखमा आँसु सङ्घर्षमा निरन्तर साथ दिएको एउटै शक्ति हो र जसपा उनले बताए। संघीयता, स्वायत्तता र लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध रहन आग्रह गर्दै उनले भनेका छन्, आजको मतदान केवल प्रतिनिधि चयन होइन, मधेसको भविष्यको दिशानिर्देशन हो। यहाँ हामी चुक्यौँ भने अधिकार सङ्कुचित हुन्छ, दृढ भयौँ भने इतिहास सुरक्षित रहन्छ उनले बताएका छन्। त्यस्तै दानबहादुर कार्कीले प्रहरीको नेतृत्वमा प्रहरी महानिरीक्षक आइजिपी सम्हालेको 100 दिन पुरा भएको छ। यो अवधिमा 5781 जना फरार प्रतिवादी पक्राउ परेका छन्। प्रहरी प्रधान कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार पक्राउ परेका 5781 प्रतिवादीबाट 1960 वर्ष कैद र 38,36,27,641 जरिमाना भुक्तान गर्न बाँकी छ। कर्तव्य ज्यान मुद्दा सम्बन्धी 213 घटनाका 188 अभियुक्त पक्राउ गरेका छन्। उनी 27 कार्तिकमा आइजिपी बनेका थिए। त्यसयता निर्वाचनको वातावरण बनाउन प्रहरीले सुरक्षा हिसाबले उल्लेखनीय भूमिका खेलेको बताइएको छ। निर्वाचन सुरक्षा विश्लेषण कमान्ड एसएसपी दयानिधि गेवालीले गरेको काम गरिरहेका छन्। उत्तरदायी, पारदर्शी, प्रविधि मैत्री र जनमुखी एवं नागरिक मैत्री काम गरिरहेको प्रधान कार्यालयले बताएको छ। यो अवधिमा कार्य सम्पादन मूल्याङ्कन मार्गदर्शन कार्यान्वयन गरी जिल्ला प्रहरी कार्यालयमा मासिक कार्य सम्पादन मापन गर्ने पद्धतिको सुरुवात गरिएको बताइएको छ। वरिष्ठ सही समूहका प्रहरी कर्मचारीले आकस्मिक सहुलियत कर्जा सञ्चालन गरिएको छ। प्रहरीको रासनमा स्केल पनि र फागुन 1 देखि लागू हुने गरी वृद्धि गरिएको छ। यो बीचमा 7वटै प्रदेशमा सुरक्षा गोष्ठी सम्पन्न भएका छन्।